नेपाल अब केवल प्राकृतिक सौन्दर्य र पर्यटनको देशमा सीमित रहने छैन, बरु दक्षिण एसियाकै खेलकुद केन्द्र बन्ने लक्ष्यसहित सरकार अगाडि बढेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि गठन भएको बालेन शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको 100 कार्यसूचीमा खेलकुद क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै व्यापक सुधार र विस्तारका योजनाहरू अघि सारिएको हो। सरकारले खेलकुदलाई केवल मनोरञ्जनको माध्यम मात्र नभई राष्ट्रिय एकता, मानव विकास र आर्थिक समृद्धिको प्रमुख आधारका रूपमा परिभाषित गरेको छ। यही सोचअनुसार सातै प्रदेशमा अत्याधुनिक र पहुँचयुक्त खेल पूर्वाधार निर्माण गर्ने, लामो समयदेखि अधुरा रहेका रङ्गशालाहरू समयमै सम्पन्न गर्ने तथा त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्तरोन्नति गर्ने योजना अघि सारिएको छ। यसका साथै खेल प्रशासनमा देखिँदै आएको राजनीतिक हस्तक्षेप अन्त्य गर्दै पेसागत नेतृत्व स्थापना गर्ने र बजेट प्रणालीलाई पूर्ण रूपमा पारदर्शी बनाउने नीति लिएको छ। सरकारको विश्वास छ कि यस्तो सुधारले खेलकुद क्षेत्रमा अनुशासन, विश्वास र दीर्घकालीन विकास सुनिश्चित गर्नेछ। विद्यालय तहदेखि नै खेलकुद प्रतिभा पहिचान गर्ने लक्ष्यसहित खेललाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाउने योजना पनि समावेश गरिएको छ। नियमित प्रतियोगिताहरू सञ्चालन गर्दै दक्ष खेलाडी उत्पादन गर्ने र उनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्षम बनाउने रणनीति सरकारको छ। यस्तै साहसिक खेलकुदलाई राष्ट्रिय गौरवका रूपमा विकास गर्ने नीति पनि अघि सारिएको छ। अल्ट्रा म्याराथन, ट्रेकिङ तथा अन्य एडभेन्चर खेलहरूलाई प्रोत्साहन गर्दै निजी क्षेत्रको लगानी आकर्षित गर्ने र नेपाललाई साहसिक खेल पर्यटनको प्रमुख गन्तव्य बनाउने लक्ष्य राखिएको छ। यसले पर्यटन क्षेत्रसँग समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। खेलाडीहरूको जीवनस्तर उकास्ने विषयलाई समेत सरकारले विशेष प्राथमिकतामा राखेको छ। खेलकुदलाई पेसाको रूपमा विकास गर्दै खेलाडीलाई उचित पारिश्रमिक, नियमित लिग प्रणाली र समयमै पुरस्कार उपलब्ध गराउन व्यवस्था गरिने उल्लेख गरिएको छ। साथै महिला तथा समावेशी खेलकुदलाई विशेष प्राथमिकता दिँदै सबै वर्ग र समुदायको सहभागिता सुनिश्चित गरिनेछ। अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रतियोगिताहरू आयोजना गरेर खेल पर्यटन प्रवर्धन गर्ने र क्रिकेट कूटनीतिक मार्फत नेपालको अन्तर्राष्ट्रिय छवि सुदृढ बनाउने योजना पनि सरकारको कार्यसूचीमा समावेश छ। सरकारका यी महत्वाकांक्षी योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेमा नेपालले खेलकुद क्षेत्रमा नयाँ पहिचान स्थापित गर्नुका साथै युवा पुस्तालाई अवसर र देशलाई आर्थिक समृद्धिको नयाँ बाटो खोल्ने अपेक्षा गरिएको छ। सरकारका योजनाहरू कस्तो लाग्यो, कमेन्टमा लेख्न नभुल्नुहोला।